नमस्ते सबैजनालाई, welcome back to my vlog। आज चाहिँ मैले धेरै दिनपछि सानो भिडियो बनाउन लागेको, त्यही भएर हेर्दै जानुहोस् के के हुन्छ। अनि आज चाहिँ मेरो भ्लगको स्टार्ट चाहिँ मेरो छोरीको घरबाट गरेको। अनि म चाहिँ घरमा के भन्छ अरे, बिहान उठेर नुहाइधुवाइ गरेर पूजा गरेर खाजा खाएर भर्खरै छोरीको घरमा आएको। ल हेर्नुहोस् है त, उता चाहिँ यहाँ टाइकालाई हेर्न आएको। टाइका चाहिँ चौरमा गार्डनमा खेल्दैछ मेरो कान्छीसँग। टाइका त्यसो रौँ झरेर भुत्ला, त्यसो बल खै सिसो बल खै, बल दिएन, बल खेल्छ होला नि। आज चाहिँ एकदम गर्मी छ, त्यही भएर टाइको पनि मुड छैन खेल्नको लागि। यसको चाहिँ अब रौँ झर्ने टाइम रहेछ, त्यही भएर उसको चाहिँ रौँ चाहिँ पुरा झरेछ, भुइँपरि भुत्लै भुत्ला। टाइका प्ले गर खोइ, यसो बल कहाँ गयो? बल पनि खेल्दैन आजकल त। न तेरो बल न, न ल जा लिएर आइज जाऊ। के के कराउँछ नि यसो बल के टोक्न अलि बेसरी नकराएको नि कि बिग्रियो। Big boy. हेर्नुहोस् त हजुरको त्यो प्यान्टैभरि भुत्लै भुत्ला, यसो भुत्ला टाँसियो भएर। ल खेल खेल, यता रौँ रौँ यसको। यो चाहिँ हामी मैलो फाल्न जान लागेको। म बुक गरेछ मेरो बुढाले 2 बजे, अझै निकाल्न बाँकी नै छ। यो चाहिँ मैलाहरू, यो चाहिँ सिरेक डोनेसनमा हालिदिने भनेर यो कपडाहरू पनि 5 पोका बनाइराखेको छु कपडाहरू डोनेसनमा हाल्नको लागि। यो चाहिँ मेरो छोरा अब ठुलो हुँदै गयो, अब सानो भएको लुगाहरू, राम्रो राम्रो लुगाहरू चाहिँ डोनेसनमा हाल्यो भने काम लाग्छ। अनि हाम्रो कपडाहरू पनि कतिपय कति लुगाहरू चाहिँ हामीले अब युजै गरेको हुँदैन, कति चाहिँ अलिअलि लगाउँदै अनि त्यसपछि डोनेसनमा हालिदिन्छौँ। मन नपरेको भन्नाले अब धेरै युज नगर्ने कपडाहरू। यो जामा त नयाँ छ, मैले अर्डर गरेको थिएँ सिनबाट, तर मलाई अहिले राख्नु मन लागेन अनि सबै डोनेसनमा हाल्नु लागेको। अब हामी सबै यो गाडीमा लोड गरेर फाल्न जाँदैछु। आजको दिन एकदम बिजी हुनेवाला छ। भर्खरै छोरी घरबाट आयो, अब यो चाहिँ फाल्न गएर त्यसपछि उतैबाट हामी सपिङ जाँदैछौँ। त्यसपछि के के हुन्छ हजुरहरूलाई देखाउँदै गराउँला है त। महिनामा झन् पङ्खाहरू पनि सबै बिग्रेर यो पनि फाल्न लागेको। जानु हेर्न, फेरि अर्को नयाँ पङ्खा किन्यो नि, अझ गर्मी आउँदैछ। ल हामी चाहिँ अब मैला फाल्नको लागि नजिकै आइपुग्न लाग्यो। यहाँ चाहिँ आजकल चाहिँ एपोइन्टमेन्ट लिनुपर्छ त्यो मैला फाल्नको लागि। मैला फाल्ने अनि त्यसपछि डोनेसनको कपडाहरू। ए क्यु रहेछ, यहीँ बस्नु। सामान चाहिँ यहाँ लोड गरेछ। हामी बुढाबुढी चाहिँ यहाँ वेटिङमा छौँ, क्युमा बसिरहेको। र हामी चाहिँ अब सपिङ गर्नको लागि कोस्को आइपुग्यौँ। यो चाहिँ कोस्कोको इन्ट्रान्स एकदम बिजी छ आज स्याटरडेको दिनमा। ल अब चाहिँ सपिङ गर्न हिँडियो बुढाबुढी। के हेरेको? कस्तो राम्रो साउन्ड आएको है।
कति पैसा रहेछ हेर त।
पैसा ऊ आऊ 275, 275 98।
आज सस्तो रहेछ नि यहाँ। सस्तो रहेछ त है। खतरा आउँदो रहेछ यार।
टिभी चाहिँ डरलाग्दो रहेछ। बुढा चाहिँ स्पिकरमा इन्ट्रेस्ट लागेर हेर्दैछ। त्यो त एयरपोर्ट हो।
एयरपोर्ट हो। मलाई यो ठिक लाग्यो है। हालिदिने एउटा पछि ड्राइभिङ गर्दा कि।
मेरो बुढाले चाहिँ चस्मा किन्ने अरे, त्यही भएर हेर्दैछ।
छैन
यहाँ चाहिँ म देख्दो रहेछ नि त।
छैन खान्छ।
उसको चस्मा चाहिँ गाडीको सिटमा राख्दाखेरि फ्रन्ट सिटमा राखेको रहेछ, अनि म बसिदिएको क्या, अनि म बसेर गएको थिएँ, अलिकति बाङ्गिएछ है, त्यही भएर अर्को चस्मा चाहियो अरे, गुचीको चस्मा। मलाई चाहिँ यस्तो कुनै आफूलाई नसुहाएको जस्तो लाग्छ।
ठिक होइन, अस्ति बसेको नेपाली होइन होला है।
ल स्विट पायो मेरो छोरीको लागि। Not section. मेरो छोराले चाहिँ यो अर्डर गरेछ, त्यही भएर यो किन लागेको। पायो। अँ अँ यही हो, फोटोमा नि यही यही भनेछ।
ए यसो पिठै पिरो छ त फेरि यो।
ल पिठै पिठो छ झन् क्रोसनहरू।
यता यता छोड्नु।
ए खिचेकोमा त कहाँ लिने
यो लगेर खानु यो।
के हो त्यो? अर्को लाने हो के? यस्तो लाने हो
ढेँडो त यसो त मिठो हुन्न फेरि।
त्यो? अर्को लैजाऊ न त।
यो त म त एयर फ्राईमा के तर खानु विचार छ।
ए अँ
कुनै हेरौँ न। र भात काँडा काँडा हालिदिन्छ या कुखुरा झोल बनायो हुन्न?
सालमन फिस। अँ हुन्छ।
कहाँ बुढाउनु काँडा
अरेन्ज अरेन्ज छ, कुन चाहिँ राम्रो होला? यो छ वाला पो हामीले लाने होला त। त्यति राम्रो चाहिँ छैन रहेछ अरेन्जहरू। स्टाइल चिकन रे यो। ल ल
भात त्यही हो।
यो दुइटा भनेछ, अब एउटा कर्न डग रे।
कर्नक त्यो अर्को होला है फेरि। त्यसले
अँ यो यसले खाने।
भएन भाइको होइन।
अब एलोभेरा, त्यहाँदेखि त्यसको चाहिँ डन हो नि एलोभेरा जुस।
ड्रिङ्क
हामी सपिङ गरेर मेरो छोराको लागि के अरे ज्याकेट पोट्याटो अनि छोरीको लागि हट डग अर्डर गरेर वेटिङमा छौँ। मलाई त कोक ल्याउनु है। ल हामी चाहिँ पिकअप आएको कोक कोक नर्मल।
तिमी के खाने हो? नर्मल कि जिरो?
अँ नर्मल जिरो कोक खान्छ। त हामी चाहिँ बुढाबुढी टाउन आएको अनि पिकअप आपमा भात खान लागेको। आज चाहिँ सन्डेको दिन है, नेक्स्ट डे चाहिँ फार्नबरो टाउन। हामी आज चाहिँ फार्नबरो टाउन आएको सपिङ गर्न। भर्खरै खाना खाएर आस्टा सपिङ गऱ्यौँ, अनि त्यसपछि चाहिँ फेरि यता मेरो छोराको लागि छोरीको लागि ग्रेसमा चिकन बेक किन्न आएको। मेरो कान्छीलाई लिन जाँदै गरेको उसको काममा, उसको काम चाहिँ छुट्टी भइसकेछ है, म चाहिँ ढिलो भयो। मेरो कान्छी छोरी चाहिँ गाडीमा आइसकेको छ, यसलाई पिकअप गर्न आएको। ए ल आज चाहिँ अघि आशाबाट मल ल्याएर अब यहाँ फुल रोप्न लागेको। अस्ति अलिकति रोपेको थियो, यहाँ नपुगेर रोप्न लागेको साथी हो। के अरे सयपत्री फुल, अस्ति रोपेको फुल चाहिँ यतिको भएको छ। यो चाहिँ फुलेर राम्रो भएको छ। यहाँ सयपत्री। ल साथीहरू, आजको काम पनि भ्यायो मेरो। गार्डनमा अलिअलि काम गरेर फुलहरू रोपेर यस्तै छ आजको मेरो दिनचर्या। अब हेर्छु है म तपाईँहरूलाई मेरो अस्ति नै रोपेको सिमी कत्रो भएको छ त्यो पनि देखाउँछु है त। ल हेर्नुहोस् है, अहिले कति ठुल्ठुलो भएको छ मेरो सिमीहरू। ल अस्ति नै मैले गार्डनिङ गरेको देखाएको थिएँ नि, त्यो सिमीहरू चाहिँ यति ठुल्ठुलो भएको छ। हेर्नुहोस् त कति मजाले फलेको छ। अब सिमी पनि फुल फुल्दैछ, अब फल्छ छिट्टै। अनि मेरो ठुलो दिदीले दिनुभएको फर्सीको बिहान सानो थियो, अहिले चाहिँ फुल पनि फुल्न थालेको छ, झ्याङ्गेर यति ठुलो भएको छ। अनि अस्ति लास्ट रोपेको फुलहरू यतिको राम्रो भएको छ। अनि आज चाहिँ सयपत्री फुल रोपेँ भर्खरै बुढा मम्मीले र अनि मेरो बुढाले पानी हाल्दैछ। अब यो ठुलो भएपछि चाहिँ बेसी राम्रो हुन्छ। दसैँ तिहारसम्म हुन्छ नि त यो फुल होइन, फुलेर राम्रो हुन्छ नि त ठुलो भएपछि। यस्तै छ आजको भ्लग मेरो विकडेजको। यतापट्टिको सिमी काँक्राहरू चाहिँ त्यति राम्रो भएन। उता र यताको सँगै रोपेको हो, तर खोइ किन किन यताको चाहिँ यति झ्याङ्गेन। ल साथीहरू, आजको लागि यति नै। आजको मेरो भ्लग यहीँ एन्ड गर्छु। See you next time. Bye bye.